imagekhabar.com।
शिशु संघीयता र लोकतान्त्रिक व्यवस्था संस्थागत बनाउने चाहना राजनीतिक दलहरूमा देखिँदैन। कोरोना विपदले जनस्वास्थ्यमा हाहाकार मचिँदा संवैधानिक स्वायत्तता पाएका तहगत सरकार र त्यसको प्रतिनिधित्व गर्ने दलहरूलाई जनताको जीवधन भन्दा पनि कुर्सीको चिन्ता छ। कर्णाली प्रदेशमा आफ्नै दलका सांसदहरूले पार्टी व्हिप उल्लङ्घन गर्दै फ्लोर क्रस गरेर माओवादी केन्द्रको सरकारलाई बचाइदिएसँगै त्यही घटना केन्द्रमा दोहोरिने भय एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओलीलाई छ। ओलीले आफू लगायत समूहका नेता तथा सांसदहरूलाई कारबाही गरेपछि माधव नेपालले पार्टीमा विद्रोह सुरु गरेका छन्। महिला संघ, प्रदेश, भातृ तथा शुभेच्छुक संस्थाहरूमा समानान्तर कमिटी बनिरहेको छ। कारबाहीको डण्डा वर्षाएर ओलीले पार्टीभित्र सांसद तथा वैधानिक हैसियत खोज्ने काम गरिरहेका छन्। राजनीतिक विश्लेषक लोकराज बराल यसलाई पार्टी विभाजनको गतिलो प्रमाणको रूपमा बुझ्नुहुन्छ।
सहकार्य गरेर जाउँ, मिलेर जाउँ, म पनि धेरै कुरा छोड्छु, तपाईँहरूले पनि धेरै कुरा छोड्नुहोस् भनेर चाहिँ अलि आत्मालोचना गर्ने भन्छ नि यिनीहरू जहिले पनि। त्यो खालको उसमा लग्यो भने, बाटामा लग्यो भने सायद यो कुरा मिल्न सक्छ। होइन भने अहिले नै माइनस ओली मिल्न सक्छ, तर त्यो सम्भावना कम छ र अहिलेको स्थितिमा त अब विभाजन नै होला जस्तो लाग्छ।
दल विभाजन सम्बन्धी अध्यादेश गत वर्ष ओलीले ल्याइदिएपछि एकीकृत बनेको जसपा उनै ओलीको कुर्सी जोगाइदिने नाममा पुनः विभाजित हुँदैछ। पार्टी व्हिप विपरीत लुम्बिनी प्रदेशमा मुख्यमन्त्री शङ्कर पोखरेल विरुद्धको अविश्वास प्रस्तावको विपक्षमा उभिएका चारजना सांसदलाई पदमुक्त गर्ने विषयमा देखिएको समूहगत लडाईँले जसपा विभाजनको डिलमा उभिएको हो। अध्यक्ष ठाकुर पार्टीले गरेको कारबाही रोक्न माग गर्दै निर्वाचन आयोग पुगेपछि भट्टराई यादव समूह बहुमत सांसदको साथमा ओलीलाई हटाउन केही दिनभित्रै अविश्वासको प्रस्तावको पक्षमा मत दिन तयार भएका छन्। यही प्रकरणलाई भट्टराई यादव समूह पार्टी विभाजनको प्रस्ताव बिन्दुको रूपमा लिन्छ। ठाकुर पक्ष पार्टीभित्र दुर्घटना बेहोरेर भए पनि ओलीको सङ्कट मोचन बन्ने दाउमा छ।
पहिले पनि त यो कुन जुट्याएको थियो र यो पनि त कतिपल्ट भइसक्यो यो फुटेको। विजय गच्छदारहरू भए, जयप्रकाश आनन्दहरू भए, अब अहिले यिनीहरू पनि हत्तपत्त मिले जस्तो गरे, यिनीहरूको मिल्ने हुने छैन केही पनि। जुनसुकै सरकारले पनि माग पुरा गर्ने, त्यसैले कि त सबैको सहमति नै हुनु पर्यो यसमा। त्यसमा पनि कतिवटा चाहिँ अब यही रेशम चौधरीको कुरामा पनि अप्ठ्यारो नै छ। अब उहाँ चाहिँ सजिलोसँग होला जस्तो पनि लाग्दैन। गर्दाखेरि यो पार्टी त फुट्ने नै भयो। जस्तो अहिले हिजो लुम्बिनी प्रदेशको हेर्दाखेरि त त्यो बुटवलमा जुन भयो त्यो हेर्दाखेरि र अहिले महेन्द्र ठाकुरजीहरूले त होइन, हामीलाई सोध्दै नसोधी उपेन्द्र यादवजीले उनीहरूलाई बर्खास्त गरेको भनेको छ। गर्दाखेरि त्यो त फुट्ने बाटोमा गइगयो नि। अब
कोरोना सङ्कटसँग लड्न स्वास्थ्य प्रणालीले धान्दैन। समुदाय स्तरमा कन्ट्याक्ट ट्रेसिङ छैन, आइसोलेसन तथा भेन्टिलेटरको समस्या उस्तै छ। जनस्वास्थ्यको यो गम्भीर मुद्दालाई छोडेर प्रदेशमा जस्तै फ्लोर क्रस भएर आफ्नो कुर्सी जाला भन्ने भय ओलीमा देखिन्छ। मधेसको हिमायती हुँ भन्ने दललाई पनि सरकारमा जाने हतारो छ। एमाले पतन एउटा एजेन्डा बन्ला, तर जसपा चिरा परे नौलो विषय बन्दैन, किनभने जसपा एकताको औचित्य नै हालसम्म जनताले थाहा पाएका छैनन्। इमेज समाचारका लागि Roman Acharya, Kathmandu.
For more news and updates, subscribe, like and follow